स्वाधीनताको लागि, यो राष्ट्रको भौगोलिक अखण्डताको लागि, यो राष्ट्रलाई 33 बेलाको ब्रिटिस साम्राज्यवादीहरूको कब्जामा पर्नकोबाट जोगाउनको लागि जुन योगदान गरेको छ, त्यो योगदानको मूल्य अब राज्यले चाहिँ दिनुपर्छ, हामीलाई सम्मान गर्नुपर्छ भन्ने कुरा हाम्रो। त्यसको लागि हामीले चाहिँ बाकसका बाकस, भण्डारका भण्डार असर्फीको कुरा माग गरेका छैनौँ। हामीले भनेका छौँ कमसेकम आज गुरुङहरू नेपालको 77 जिल्लामा फैलिएका छन्। त्यसकारणले तमुवानमा या तमु यो गण्डकी प्रदेशमा मात्रै बिदा भएर भएन, गुरुङलाई एक दिन कमसेकम 77 जिल्लामा मनाउने गरेर राष्ट्रिय चाहिँ पर्वको रूपमा विगत वर्षहरू जस्तै दिनु पर्यो एउटा मैले सरकारसँग भनिरहेकै छु। आजको दिनसम्म हामी पुरो गर्न सकेका छैनौँ। त्यो माग पुरो गर्नुपर्छ भने सम्मान गर्नु पर्यो। देशभक्त वंश गुरुङहरूको सम्मानको लागि नेपालको एकीकरणमा भूमिका योगदान गरेका तमु समुदायको तमुको पुर्खाहरूको सम्मानको लागि, तिनका सन्तानको चाहिँ पहिचानको लागि। र यहाँलाई यो कुरा पनि भन्नुपर्ने होला, अमरसिंह थापाले चाहिँ जो चाहिँ विजय हासिल गरे, भक्ति थापाले चाहिँ विजय हासिल गरे, लडाइँमा त के हुन्छ भनेदेखि जसो नेता हुन्छ उसैको नाम लेखिन्छ। उसले कमान्डिङ गरेको थियो अमरसिंहको नाम आयो, तर त्यहाँ नाथु गुरुङ र वंश प्रहलाद गुरुङ नभएको भए त्यो मोर्चामा हाम्रो युद्ध हार्ने थियौँ। हामी हाम्रो नाथु गुरुङ र चाहिँ प्रहलाद गुरुङको नाम गुमनाम भए पनि, अमरसिंह थापाको नाम आए पनि अमरसिंह हामीले सम्मान गरेका छौँ। मुलुकबाट देशभक्त अग्रजको नाताले हामी सबैले सम्मान गरेका छौँ। त्यसको साथसाथमा नाथु र प्रहलाद पनि सम्मान गर्नुपर्छ भन्ने हाम्रो माग हो। त्यो उनीहरूको सम्मान कसरी हुन्छ? उनीहरूका आजका सन्तान दर सन्तानले यो मुलुकमा पहिचानको मुद्दा चाहिँ उठाइरहेछन्, जे अधिकार मागिरहेछन् त्यो अधिकारको कुरा राज्यले चाहिँ पुरा गर्नु पर्यो, राज्यले सुन्नु पर्यो भन्ने माग हो हाम्रो। यसो कुरा भनेर हामीले चाहिँ कुनै जातीय कुरा गरिरहेका छैनौँ। मुलुकमा हाम्रो योगदानको लागि हामीले जे योगदान गऱ्यौँ त्यो योगदान चाहिँ आज मुलुकको एकताको लागि जे योगदान गऱ्यौँ, मुलुकको एकीकरणको लागि जे योगदान गऱ्यौँ, र त्यति मात्र होइन, हाम्रो मुलुकमा विदेशी मुद्रा आर्जन गर्ने पहिलो माध्यम भनेको गोर्खा भर्ती थियो। यद्यपि भन्ने होला गोर्खा भर्तीको अर्को पाटो पनि होला, हामी चाहिँ अरूको चाहिँ सेनामा गयौँ, अरूको देशको सेनामा बेचियौँ, भाडाको सिपाही भयौँ, तर जे भए पनि नेपालमा विदेशी मुद्रा आर्जन गर्ने एउटा माध्यम गोर्खा भर्तीका माध्यमबाट नेपालको आर्थिक उन्नतिमा योगदान पुर्याएको गोर्खाली सेनाहरू र सन्तान हामी नेपालमा आज बसिरहेका छौँ। उनीहरूको सम्मान के गरेर हुन्छ? ब्रिटिससँग कुराकानी त गर्न सकेन नेपाल सरकारले। नेपाल सरकारले कुराकानी गरेर हामीलाई अधिकार दिलाउनु पर्थ्यो, तर हाम्रो अधिकारको लागि हामी आफैले देश खोलेर, आफ्नै भूमि सङ्गठन खोलेर अधिकार लडेर गोर्खा बेलायती सेनासँग, बेलायती सरकारसँग लडेर चाहिँ हामीले आफ्नो अधिकार आफैले लिनु पर्यो। यद्यपि त्यो लडाइँ जारी छ, हामीले सबै अधिकार प्राप्त गरिसकेका छैनौँ। र गएको वर्ष नेपालको प्रधानमन्त्री केपी शर्मा ओली ज्यू बेलायतमा जानु हुँदाखेरि पहिलोपटक बल्ल चाहिँ नेपाल सरकारले दोष बेलायतको चाहिँ प्रधानमन्त्रीसँग कुरा गर्यो पहिला। अब गोर्खा भर्तीको कुरा नेपाली सेना नेपालीहरूलाई ब्रिटिस गोर्खामा भर्ती गर्ने कुरा अब 1947 को इन्डिया नेपाल ब्रिटिसको त्रिपक्षीय सन्धि अब खारेज गर्नुपर्छ। अब बेलायत र नेपाल सरकारको डाइरेक्ट सम्झौता हुनुपर्छ, भारत र चाहिँ नेपालसँगको डाइरेक्ट सम्बन्ध हुनुपर्छ। त्यसको आधारमा चाहिँ हामीले यो चाहिँ काम अगाडि थाल्नुपर्छ भनेर हामीले सुरु गरेका छौँ। र नेपालीहरूलाई चाहिँ के चाहिँ अधिकार दिनुपर्छ भनेर त्यहाँ चाहिँ तपाईँको एउटा कार्यदल गठन गरेर नेपाल सरकारले कार्यदल गठन गरेर एउटा माग अगाडि सारेको छ। बल्ल नेपालले थोरै थोरै कुरा मात्रै हाम्रो पक्षको कुरा सुनेर केही कामहरू अगाडि बढाइराखेको चाहिँ देखिन्छ। त्यस कारणले हाम्रो माग के मात्रै छ, के पनि छ भनेदेखि आज यता कता सुनिन्छ फेरि गोर्खा भर्तीमा ब्रिटिस सेनामा महिलाहरूलाई किन भर्ती गर्ने तथाकथित मान्छेहरूले भन्ने गरेका छन्। म के भन्न चाहन्छु भनेदेखि पुरुषलाई हामी यहाँ हाम्रो नेपालमा हामीले रोजगारी दिन सकेका छैनौँ। हाम्रा छोराहरूले रोजगारी पाइरहने ठाउँमा हाम्रो छोरीहरूले रोजगारी पाउँदाखेरि बिग्रियो कि त गोर्खा भर्ती नै बन्द गर, हामी सबै निक्रे गोर्खा भर्ती हुन लागेका बालबच्चालाई सबै नेपालमा जागिरी दिन सक्छौँ भनेर भन्न सक्नु पर्यो। सक्दैन भने छोराले खाने ठाउँमा छोरीले खाँदाखेरि कुनै आपत्ति गर्नुपर्ने जरुरी छैन। त्यस कारणले यो कुरामा पनि नेपाल सरकारले आफ्नो चाहिँ धारणा अगाडि सार्नुपर्छ भन्ने लाग्छ मलाई। यदा कदा म देख्छु पत्र पत्रिकामा महिलाहरूलाई अस्मिता बेच्न थाल्यो। हाम्रो महिलाहरू एउटा सेनामा भर्ती भएर जो इज्जतको जिन्दगी बिताउन जाँदैछन्, त्यो कुरोको विरोध गर्नेहरूले सोच्नुपर्छ। आज हाम्रो दिदीबहिनीहरूले नारकीय जीवन एउटा दासको रूपमा चाहिँ अरबको कोठेलीहरूमा बसेर चाहिँ जुन खालको जिन्दगी बिताउनु परेको छ, जुन खालको असुरक्षा महसुस गर्नु परेको छ, जुन ढङ्गले उनीहरू बलात्कृत भएका छन्, उनीहरू असुरक्षित भएका छन्, त्यो कुरापट्टि अनदेखा गर्ने, तर यता सम्मानजनक चाहिँ जागिर दिन्छु भन्ने कुरामा त्यस कुराको दाँजो गरेर त्यो कुरासँग दाँजेर चाहिँ हामीलाई चाहिँ यो कुरा हुनु भन्ने कुरा पनि आज चाहिँ सायद सोच्ने विषय हो भन्ने लाग्छ मलाई। त्यस कारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी आज नेपाल सरकारले हिजैदेखि नेपालको राज्यले गुरुङहरूलाई सम्मान त गरेको अलिअलि, तर आफ्नो चाहिँ आफ्नो तजबिजमा मात्रै, हाम्रो अधिकारको लेभलबाट होइन। गुरुङहरूको सम्मान के को लागि गर्यो? गुरुङहरूले राष्ट्रिय एकीकरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो भनेर या ब्रिटिस सेनामा चाहिँ भर्ती भएर त्यतिखेर पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा सबैभन्दा बढी इमान्दार भएर, बढी पराक्रमी भएर नेपालीहरूको वीरगाथा संसारभर फैलाउने काममा र नेपालीहरू इमान्दार हुन्, नेपालीहरू बहादुर छन्, नेपालीहरू पराक्रमी छन्, यिनीहरू सोझो छन्, त्यस कारणले यिनीहरूलाई चाहिँ हामीले चाहिँ आफ्नो ठाउँमा जागिर दिनुपर्छ भन्ने जुन कुराको स्थापना नेपालीहरूको एउटा चरित्र या पहिचान संसारको सामु पस्काउने काममा गुरुङहरूको महत्त्वपूर्ण योगदान छ। त्यस कारण यो सबै योगदान स्वरूप नेपाल सरकारले नेपाली सेनामा, शाही नेपाली सेना त्यो बेलाको राजाको सेनामा पनि कालीबहादुर पल्टन खडा गरेर गुरुङहरूको अलिअलि सम्मान गरेको। तर आज हामी यी सबै कुराहरू चाहिँ मेटाउँदै मेटाउँदै लगिरहेको छौँ। हिजो दिएका अधिकारहरू पनि, हिजो दिएका चाहिँ सुविधाहरू पनि, हिजो हामीले प्राप्त गरेको सहुलियतहरू पनि आज फेरि खोसिँदै खोसिँदै समानताको नाउँमा, अवसरको नाउँमा फेरि सबै एउटै डालोमा राखेर जुन कसैको योगदानको चाहिँ अवमूल्यन गर्ने जुन काम भइरहेछ, यो काम चाहिँ हामी सबै समुदायको तर्फबाट भन्नुपर्दाखेरि यो काम चाहिँ रोक्नुपर्छ सरकारले र उसको इतिहासमा उसले गरेको योगदानको कदर गर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ भन्ने लाग्छ मलाई। हामीले धेरै कुरा प्राप्त गरेका छौँ गर्नलाई, तर हामी कहिले कहिले के भएको छौँ, हाम्रो चाहिँ के अरे गुरुङको छोरी छोरा नेपालको प्रधान सेनापति पनि भएको, गुरुङको छोरा नेपालको प्रहरीको प्रमुख पनि भयो, गुरुङको छोरा तर आजसम्म सर्वोच्च अदालतको प्रधान न्यायाधीश त भएको छैन, गुरुङको छोरा आजसम्म राष्ट्रपति भएको छ, गुरुङको छोरा या छोरी त्यो पनि भएको छैन, गुरुङको छोरा या छोरी आजसम्म कुनै प्रधानमन्त्री भएको छ, त्यो पनि भएको छैन। अब हामी सबैले प्रयत्न गर्नु पर्यो, आफ्नो क्षमता विकास गर्नु पर्यो, प्रतिस्पर्धामा खरो उत्रिन सक्नु पर्यो र अब गुरुङहरूले पनि आफ्नो सन्तानलाई यो मुलुकको कार्यकारी प्रमुखको रूपमा, यो मुलुकको राष्ट्र प्रमुखको रूपमा उभ्याउनुको लागि हामी सबैले योगदान गर्नुपर्छ, सबै हामी लाग्नुपर्छ। एक दिन यो मुलुकको प्रधानमन्त्री गुरुङको छोरो हुनुपर्छ, एक दिन यो मुलुकको राष्ट्रपति जनजातिको छोरो हुनुपर्छ भन्ने कुरा हामी, किनभने आजसम्म यो कुरा चाहिँ को ढोका खोलेको छैन। तल तल चाहिँ दायाँ बायाँ त भएको छ, तर चाहिँ मूल चाहिँ तपाईँको चुलोमा चाहिँ पुग्ने कुरा आजसम्म हामीलाई धेरै दुरूह भएको छ। मैले यो कुरा गर्दाखेरि कुनै जातीय कुरा गरेको होइन। के गुरुङहरू प्रधानमन्त्री हुने क्षमता राख्दैन? के मुलुकको चाहिँ जनजातिहरू प्रधानमन्त्री हुने क्षमता राख्दैन? मधेसी त राष्ट्रपति भइसके, के दलितको छोरो त्यो हैसियत राख्दैन? के छोराले मात्रै चलाउनुपर्छ भन्छ प्रधानमन्त्री, छोरीले चलाउन सक्दैन? चलाउन सक्दछ। त्यस कारणले ढोका त खोलेको छ, महिलाहरू प्रधानमन्त्री भए, महिलाहरू राष्ट्रपति भएका छन्। अब राष्ट्रपति हुने चाहिँ ढोका खोलेपछि हामीले हाम्रो माग के मात्रै हो भने, मेरो त आह्वान तपाईँ दिदीबहिनीहरूले के मात्रै हो भने, तपाईँले पनि विद्या भण्डारी जस्तै राष्ट्रपति हुने योग्यता हासिल गर्नको लागि लाग्नु पर्यो। तपाईँहरू पनि सुशीला कार्की जस्तै अपराध न्यायाधीश हुने बाटोमा लाग्नु पर्यो। हामी त्यो बाटोमा कम लागेका छौँ, किनभने नेपालको राजनीतिमा नलागिकन, नेपालको लोकसेवा पास गरेर चाहिँ निजामती सेवामा नलागिकन, नेपालको चाहिँ न्यायिक चाहिँ सेवामा नलागिकन यी कुराहरू प्राप्त गर्न सक्दैनौँ। हामी आफै चाहिँ तपाईँ यो ठाउँमा चाहिँ भएर चाहिँ जे काम गर्न सक्दछौँ, अरूलाई चाहिँ हामी अरूमाथि अरूलाई राखेर चाहिँ हामी त्यो काम गर्न सक्दैनौँ। त्यस कारणले नेपालको प्रधानमन्त्रीको पद, नेपालको राष्ट्रपतिको पद, नेपालको प्रधान न्यायाधीशको पद भनेको सबैको लागि खुला छ नि, तर सबैको लागि खुला छ भनेर हुँदैन। हाम्रो लागि अहिले पनि तितो अङ्गुर नै छ, त्यो प्राप्त गर्न सकेका छैनौँ हामीले। त्यस कारणले त्यो प्राप्त गर्नको लागि नेपालको राजनीतिमा गुरुङहरूको महत्त्वपूर्ण चाहिँ इन्टरभेन्सन हुनुपर्छ। नेपालको चाहिँ निजामती सेवामा गुरुङहरूको चाहिँ अत्यधिक चाहिँ सहभागिता हुनुपर्छ। त्यसको लागि हाम्रो बालबच्चाहरूले चाहिँ अध्ययनमा शिक्षामा जोड दिनु पर्यो, त्यसको तयारी गर्नु पर्यो। आज राज्यले त्यो सबै सुविधा दिएको छ। आज हाम्रो सबै ठाउँमा समानुपातिक समावेशीको हैसियतको संविधान हामीले बनाएका छौँ। हाम्रो संविधान आज समावेशी संविधान हो। त्यस कारण हाम्रो संविधानले संवैधानिक रूपले कानुनी रूपले कसैलाई कुनै ठाउँमा पुग्नलाई छेकबार लगाएको छैन। त्यो हाम्रो क्षमता। यो चाहिँ अवसर जुन हामीले प्राप्त गरेका छौँ, यो अवसर प्राप्त गर्नको लागि हामीले समान अवस्थाको सिर्जना पनि गर्न सक्नुपर्छ। हामीले त्यस रूपमा हामी लाग्नु पनि पर्छ। राष्ट्र संसार एकातिर गइरहेछ, राज्य एकातिर गइरहेछ, संविधानले एउटा अधिकार दिइरहेछ। हामी त्यसतिर ध्यान नदिएर अर्को अर्कोतिर चाहिँ आफ्नै चाहिँ पुरानै चाहिँ तौर तरिकाले हिँडिराख्ने हो भने समयले हामीलाई चाहिँ पर्खाउँदैन, समयले हामीलाई पर्खाउँदैन, ऊ चाहिँ आफ्नै गतिमा हिँडिराखेको हुन्छ। त्यस कारणले आज तमु ल्होछारको उपलक्ष्यमा सम्पूर्ण तमु दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हाम्रो दिदीबहिनीहरूको जुन क्षमता छ, जुन हैसियत छ, त्यो राज्यमा स्थापित गर्नको लागि हामी लाग्नुपर्दछ। माध्यमहरू फरक फरक हुन सक्छन्। कसैले कम्युनिस्ट पार्टी माध्यम बनाएको हुनसक्छ, कसैले कङ्ग्रेस पार्टी माध्यम बनाएको हुनसक्छ, कसैले समाजवादी पार्टी माध्यम बनाएको हुनसक्छ, कहिले चाहिँ अब अर्को पार्टी राप्रपा माध्यम बनाएको, माध्यम जेसुकै होस् तपाईँ लाग्नु पर्यो। तपाईँ लागेर त्यो ठाउँमा पुग्नु पर्यो। राजनीतिमा अरू चाहिँ चासो धेरै कम छ, तर बुझ्नुहोस् त, राजनीति भनेको नीतिहरूको राज हो। नेपालमा पहिले राजतन्त्र हुँदै राजा हुँदाखेरि के हुन्थ्यो? राजा प्रणाली सबैभन्दा ठुलो राजा। अब अहिले गणतन्त्रमा सबैभन्दा ठुलो को? रास्ट्रपति, प्रधानमन्त्री। नीतिहरूमा सबैभन्दा नीतिहरूको प्रधानमन्त्री को? कुन नीति? राजनीति। नीतिहरूको रास्ट्रपति को? कुन नीति? राजनीति। तपाईँको शिक्षा नीति, तपाईँको स्वास्थ्य नीति, तपाईँको पर्यटन नीति, तपाईँको विकास नीति, तपाईँको उद्योगको नीति, तपाईँको संस्कृतिको नीति सबै केले निर्धारण गर्छ? राजनीतिले निर्धारण गर्छ। त्यसकारणले यो सबै कुरा सुधार गर्नको लागि राजनीतिमा सुधार हुन आवश्यकता छ। राजनीति सक्षम मान्छेहरूको हातमा जान जरुरी छ। राजनीति डर्टी गेमबाट बचाउनको लागि, राजनीति फोहोरी खेल हो भन्ने कुराबाट चाहिँ राजनीतिलाई मुक्त गर्ने हो भनेदेखि राजनीतिमा असल मान्छेहरू आउनुपर्छ, राजनीतिमा इमान्दार मान्छेहरू आउनुपर्छ, राजनीतिमा पढालेखेका मान्छेहरू आउनुपर्छ, राजनीतिमा धेरै धेरै कन्ट्रिब्युसन गर्न सक्ने खालको भिजनरी लिडरको चाहिँ।